निस्क्यो नै नि यो पनि गाउँको आलु।
हेर्नुहोस् त, गाउँको आलु फलेछ गाइजहरू। यता हेर्नुहोस् है, आलु फलेको। पसिना हुन्छ। अनि यतिमा फलेको त गरेको र नगरेको कि त च्याम धन गर्दै।
मान्छेले जे पनि। हाम्रो चाहिँ आलु खन्ने कार्यक्रम, बहिनीले चाहिँ घाँस काट्नु हुँदैछ। हाम्रो आलु देख्नु कि के
एकछिन भाउजू, होइन क्या, बहिनीले पनि गर्दै गर्दा मैले हाई भन्नुपर्छ, मैले बिर्सेँ क्या। होइन क्या, बहिनीले पनि गर्दै गर्दा मैले हाई भन्नुपर्छ, मैले बिर्सेँ क्या, त्यो मिस्टेक गरिहालेँ।
के। अनि अहिले यहाँ लु भन्नै भयो है।
लु सबैलाई नमस्कार, म चाहिँ सासु आमा। यहाँ हाम्रो आलु खनाइ हुँदैछ, हेर्नुहोस् त गाइजहरू।
बुहारीको आलु खनाइ हुँदैछ भन्नु पर्दैन,
यहाँ
बहिनी
अक्का बिरे खोर्सानी अनि हरियो हरियो पिरो पिरो,
हरियो हरियो लोकल। उता बहिनीले चाहिँ घाँस काट्नु हुँदैछ।
हेर्नुहोस् है गाइजहरू।
अनि फेरि यो खनिसकेर हामी
अर्को आलु रोप्छ।
अर्को नयाँ म मिलाइदिन्छु। हेर्नुहोस् हाम्रो आलु फलेको, सासु आमाले खन्नु हुँदैछ। माइजू सासु हो, सासु आमा होइन। सबैले अस्ति टिकटकमा हालेको, तेरो सासु चाहिँ तँभन्दा तरुनी भन्दै कमेन्ट आइरहेको थियो हो एउटा साथीले। माइजू सासु हो।
हेर्नुहोस् है गाइजहरू आलु, यहाँ भटङ्गे आलु।
अब फेरि यता रोप्ने हो, रोप्ने खोइ त यता देखाउनु त। यो पनि गाउँकै आलु हो है हाम्रो,
हेर्नुहोस् है गाइजहरू, यहाँ
रोप्नलाई।
सारालुङको।
आलु काठमाडौँ हरिसिद्धि।
नहाँस्नु चाहिँ, नहाँस्नु चाहिँ। ओ म अर्को म त्यहाँनिर
यो यहाँ लगाउन यो चाहिँ
पोखाउनु न।
पैसा छैन,
आलु डोकोमा लाएर अब हामी
बेच्न व्यापार गर्न हिँडेको, किन्न आउनु है।
मेहनत कस्तो लाग्यो त माइजू सासूलाई?
एकदम ठिक राइट। मेरो बुहारी, प्यारी बुहारीको
चाहिँ फेरि खन्नुको लागि यता बहिनीले पनि हामीलाई सहयोग गर्न आउनुभएको। अब फेरि यता पनि रोप्नुपर्ने, त्यो अहिले खनेको रोप्ने आलु फेरि
यो चाहिँ रोप्ने आलु।
गाउँको आलु फल्दैन भन्थेन गाइजहरू, फल्ने रहेछ। आका बिरे खोर्सानी, जिम्बु अनि सिल्टिम्बुर चट्ट जिब्रो पड्काएर खाने हो गर्दै।
ठुकै आएन नि त्यो टक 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 गर्नु। बहिनीलाई अर्को बोक्नु सक्नुहुन्छ?
ल बोक।
उयो तल्लो आरी
ल दिनु त, म बनाउँछु, तपाईँ बोक्नु।
यता यता हामीले पनि देखाउनु न त। म डह्रो छु कि त ब्याकमा उयो हो, त्यसरी सेल्फीबाट गर्नु न।
ब्याक क्यामेरा गर्ने हो। यता भाउजू,
आमामा यत्रो गरौँ छ नि त नि।
भाउजू चाहिँ उहाँ चाहिँ यो मेरो मम्मी, मम्मीले चाहिँ डोकोमा यति धेरै बोकिराख्नु भएको छ भाउजू।
अनि उता म चाहिँ अनि हाम्रो चाहिँ प्यारो बहिनी। अब हो त्यो रोकाउनु न। ए अनि रोक्यो गर्दा हुन्छ नि त।
अब चाहिँ हामी रुम आइपुगेको, उता परबाट बोकेर लिएर अब चाहिँ आलु यहाँ जम्मा पोखाउने।
अब यहाँ आलु म बिस्तारै राख्नु
हेर्नु मम्मीले यति धेरै बोक्नु भएको छ
हाम्रो आलु।
हाम्रो आलु।
हेर्नुहोस् है गाइजहरू, खानु मन लाग्नेहरूले हेर्नुहोस् है गाइजहरू, हाम्रो आलु भटङ्गे आलु, त्यो पनि सानो गाउँबाट ल्याएको, यहाँ काठमाडौँमा फलाइयो।
अब किन
कस्तो लाग्यो गाइजहरू? चट्ट पारेर सिधेर खाने हो।
अब
त्यो हिजोको पनि पोखाउनु, अर्को लगाउनु यो मिलाएर।
लाग्यो कमेन्ट, कस्तो लाग्यो कमेन्ट।
ला एउटा दाग त उयो त्यहाँनिर राख्नु त त्यो दाग।
डोकु डोकु बालाकु सलामे जाति चाहिँ गल्लो पुग्यो। झेप्पा झेप्पा भु अराम बालाकु रेप्ने हो खट्ले थामा पोमु बासी भ्रुप्पा भ्रुप्पा भु।
कुन भाषाको बोल्छ नि?
अराम।
के अरे उमेरदार हो अब बोल्छु भने अलिक बुढी भइसकेको क्या, सुड्डी भइसकेको। अलिक यस अब पस्दा पस्यो भने पछि उयो हुन्छ कि यसरी गीत गाउनु न, एउटा गीत गाउनु हुँदै थियो त, हामीले त आउँदैन र पो त गाउनु।
कस्तो गाउनु गीत चाहिँ?
हो त्यस्तै के।
ए गाई बनाइ भरि जातिको लाई छ मनैभरि। धरानको पुलले वनसेताई पार्यो वनमारा पुलले।
मम्मीको गीत सुन्नु।
हुइ हुइ।
कस्तो गर्नु?
हे डप्पु डप्पु बालकपु सलम जाति गोलपु हुर्रा। लरी बरी फर्सी दुङ चुङ चुङ। हे हुर्र।
अब के अरे मेरो भ्लगमा चाहिँ अब मम्मीको के अरे डान्स र गीतले अब उयो हुने भयो है, अलिक बढ्ने भयो।
नाम के छ भनिरहेछ अघिदेखि?
मेरो नामै छ।
गर्छ दाजुकोबाट, बाउकोबाट, मम्मीकोबाट, मेरोबाट म गरिदिन्छु।
ताई ताई हो बेला। हुइ हुइ।
यो त यत्तिकै होस् होला, योभन्दा पढिराख्नु भने त उयो हुन्छ होला नि।
अब काट्न
यो यो बोरामा राख्दा नि हुन्छ त। त्यस्तो पनि भइहाल्छ, राख्नु त्यस्तैमा हो। मम्मी अब गर्नु भयो।
अम्ब्रेला कुर्ता लाउनेलाई खान्छौ भने खाऊ पानी सारेर, खाऊ पानी सारेर, जान्छौ भने जाऊ माया मारेर। सारा गाईको। सत्य के हो हामीले चल पायौँ, हामीले चल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ। जीवन छोटो छ यो जीवन निश्चय नै स्वर्ग जानेछ। हामीले एकदम नै
फलायो र
गए माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लै लै गरौँ न चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ।
थाक्नु भयो कि के हो आलु के अरे उयो गरेर चुपचाप बस्नुभयो त।
म त थाकेको छुइनँ, खुसीले गदगद भइरहेको छु।
चुपचाप बस्नु।
अझै भयो त कति खन्नु, यहाँ यति रहर लागिरहेछ खन्नु।
यस्तै फल्छ भने चाहिँ खन्नु रहर लाग्दो रहेछ।
लाग्छ।
नत्र
फेरि पनि रोप्नेछौँ गाइजहरू, फेरि पनि हामी देखाउनेछ।
बहिनी चाहिँ अब के अरे भैँसीलाई घाँस काट्नु हिँड्नुभयो।
त्यो बुढाबुढी।
बुढाबुढीलाई।
हजुर।
प्रायः जस्तो पाइन्थ्यो भने पनि होइन, हप्तामा एउटा दुईटा।
हेर्नुहोस् गाइजहरू, आलु खाइँदैछ, अघि खनेको आलु।
खानु है मजाले।
तपाईँहरू पनि खानु छ, आउनुहोस्।
पोल्यो कि के हो?
पोलेर।
पोल्यो कि के हो?
पोलेर।